जय मसीह, नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरू समक्ष। प्रत्यक्ष मैले यो एउटा लाइभ एउटा तपाईँहरूसँग युट्युब च्यानलमा यसरी एकसाथ राखेको छु। तपाईँहरूले महत्त्वपूर्ण परमेश्वरको छोरीसँग आज धेरै चङ्गाइको धेरै ठाउँमा धेरै जिल्लाहरूमा जानुभएको छ। उहाँ हुनुहुन्छ आरटिएन चर्चको हेमकुमारी राई हुनुहुन्छ। उहाँलाई आज उहाँको परमेश्वरले राख्नुभएको वरदानको बारेमा कुरा गर्नेछौँ। धेरै ठाउँमा अहिले उहाँलाई धेरै व्यक्तिले चिन्नुहुन्छ, किनभने उहाँले महत्त्वपूर्ण काम गर्नुभएको छ परमेश्वरको निम्ति र आश्चर्यजनक कुराहरूलाई लिएर आज युट्युब च्यानललाई उहाँ समक्ष मैले यसरी राखेको छु। उहाँलाई स्वागत छ, यहाँलाई स्वागत छ।
धन्यवाद, जय मसीह।
जय मसीह। तपाईँ जति पनि हेरिराख्नु भएको तमाम दर्शकलाई के भन्न चाहनुहुन्छ र कसरी तपाईँ चङ्गाई गर्दै हुनुहुन्छ?
धन्यवाद छ। म चाहिँ चङ्गाइको काम चाहिँ पानीद्वारा गर्दैछु। यो गर्नको लागि प्रभुले सिकाउनु भएको यो चाहिँ 2070 सालमा मलाई चाहिँ यो दिनुभएको चङ्गाइको सेवाका यो चाहिँ कसरी चलाउनुहुन्छ भन्दाखेरि मलाई यो बाइबलमा नभएको कारणले पानीद्वारा काम थुप्रै भएको छ, तर तिन जम्बु पानीको बारेमा चाहिँ बाइबलमा नभएको कारणले मैले यो सबै अलिक प्रस्ताउनु पर्ने कुराहरू छ। किन भन्दाखेरि प्रभुले चाहिँ एक बिहान 3:30 बिहानको 3 बजे म मस्ती निन्द्रामा थिएँ, प्रभु येशू आउनुभयो अनि उहाँ एकदमै मानिसकै रूपमा प्रत्यक्ष रूपमा आउनुभयो अनि मलाई उठाउनुभयो। अनि प्रभुले भन्नुभयो, छोरी तिम्रो शरीरमा आगो जल्दैछ भन्नुभयो। अनि मैले तुरुन्तै प्रतिवाद गरेँ, प्रभु मेरो शरीरमा कसरी आगो आउँछ, म रोगी छैन, बिमारी छैन, कष्टमा छैन भनेर मैले प्रतिवाद गरेँ। तर त्यसको जवाब केही पनि आएन। तर प्रभुले फेरि म बोली सिद्ध्याएपछि भन्नुभयो, छोरी तिम्रो शरीरमा आगो जल्दैछ खुट्टादेखि र तिन जम्बु पानी अभिषेक गरेर पिउ, अनि त्यसपछि तिम्रो शरीरको आगो मर्छ भन्नुभयो। अनि यति भएपछि प्रभु जानुभयो। अनि त्यसपछि म तिन जम्बु पानी पिउँदिनँ थिएँ होला, तर त्यस्तै मेरो खुट्टादेखि प्रभुले जे भन्नुभयो त्यस्तै खुट्टादेखि आगो सुरु भएर जल्यो। अनि मैले यति मात्रै थाहा थियो मलाई, त्यो आगोले जलेपछि तिन जम्बु पानी मैले अभिषेक गरेर खानुपर्छ। त्यो कारणले गर्दा मैले तिन जम्बु पानी अभिषेक गरेर खाएँ। अनि ती मेरो शरीरको आगो अनि जलेर नष्ट भएको शरीर त्यो पानी तिन जम्बु पिसिदिएपछि निको भयो। अनि त्यही कारणले त्यसको अर्थ प्रभुले फेरि अनि त्यसको दिनभरि र रातको 11 बजे प्रभु येशू फेरि आउनुभयो, अर्थ खोलाइदिनु भयो। त्यो अर्थ चाहिँ यसरी खोलाइदिनु भयो, छोरी अब तिमी नडराऊ, तिम्रो शरीरमा आएको आगोको अर्थ खोल्न आएको छु, तिमी चाँडो विभिन्न रोगीकोमा म पठाउँछु र विभिन्न रोगी तिमी कहाँ ल्याउँछु, तिमी नडराऊ, तिमीले चाहिँ गर्नुपर्ने काम अभिषेक गवाई सुनाउने, अभिषेक गर्ने, पानी पिलाउने, जसले विश्वास लाग्छ त्यो तिनीहरूलाई भनेर भन्नुभयो। अनि प्रभुले भन्नुभयो, शिरदेखि पाउसम्म लुकेको प्रार्थना गरे र शिरदेखि पाउसम्म लुकेको आत्मिक शरीर दुवै रोग, थाहा भएको रोग थाहा नभएको रोग, दुवै रोग म अपरेसन गर्छु, म डक्टर हुँ, तिमी नडराऊ, म तिम्रो काम तिमी गर, मेरो काम म गर्छु। तिन जम्बु पानी निको पार्ने होइन, तर यो माध्यम औषधिको रूपमा डक्टर म यसो हुँ भन्नुभएर दिनुभएको। अनि यसरी नै भन्नुभएको कारणले म गवाई जसलाई सुन्न चाहनुहुन्छ म सुनाउँछु र उहाँहरूलाई म कर लगाउँदिनँ, तर म पिउँछु, म डक्टरको यसो डक्टरको हातको अपरेसन लिन्छु, म औषधि पिउँछु भन्नेहरूलाई म सबैलाई पिलाउन जाँदैछु।
तपाईँ जाँदै हुनुहुन्छ।
हजुर।
यो जाँदै गर्ने क्रम कति भयो तपाईँले सुरुवात गर्नुभएको?
अब यो सेवाका 70 सालमा दिनुभयो, 70 साल कार्तिकमा, अनि 71 सालमा घर, 70 सालमा त्यति बेला अलिअलि पिलाएँ, त्यसपछि 71 सालमा अलिअलि, अनि 72 साल भूकम्प गएपछि 73 साल सुरु भएपछि अनि एकदमै धेरै बृहत मात्रामा बाहिर धेरै नै बोलाउनुहुन्छ।
पिउनु भएको छ।
हजुर।
धेरै दर्शकले, धेरै श्रोताले, धेरै परमेश्वरको जनले पिउनु भएको छ।
बस बस बस।
तपाईँ कस्तो प्रकारको व्यक्तिलाई पिलाउनुहुन्छ अथवा खुवाउनुहुन्छ, पियाउनुहुन्छ? कस्तो प्रकारले उहाँहरूले पिउनुहुन्छ?
म कस्तो व्यक्तिहरूलाई पिलाउँछु, जो त्यो रोगले ग्रस्त भएको, प्रार्थना गरेर निको नभएको, हस्पिटल गएर चङ्गाइ नभएको, उपचार गर्न नसक्ने, एकदम नै डक्टरले फालेको, अनि अब बाँच्दैन भनेर अनि डक्टरले डेट दिएको, अब उहाँलाई बाँच्ने इच्छा भएको, यो गवाई सुनेका बुझेका रोगीले नै उनीहरूलाई सुनाएर पठाइदिएका अथवा बोलाउनु भएका पास्टरले बोलाउनु भएको ठाउँमा म जान्छु अनि उनीहरूले यस्तै रोगीहरूलाई पिलाइदिन्छु, यस्तै बिमारीहरूलाई।
कतिजना व्यक्ति अथवा कति मण्डलीबाट आएको कुराहरू तपाईँलाई अवगत छ, थाहा छ, महसुस गर्नुभएको छ?
अब यति नै भनेर थाहा छैन, तर मण्डली त धेरै नै एकदमै धेरै नै, मैले जिल्लाहरू पनि यति भनेर काउन्ट गरेको छैन, तर मैले धेरै नै व्यक्तिहरूलाई, धेरै नै मण्डलीहरूले एकदमै गर्नुहुन्छ, बोलाउनुहुन्छ एकदमै।
विशेष गरी फेरि तपाईँहरूसँग मैले उहाँहरूसँग कुरा गरिरहेको छु, तपाईँहरूसँग प्रत्यक्ष अहिले उहाँ कुरा गरिराख्नु भएको छ। आज धेरै ठाउँमा धेरै कामहरू गर्दै आउनुभएको उहाँलाई यो चङ्गाई कस्तो प्रकारको रोग चाहिँ धेरैभन्दा धेरै निको भएको छ तपाईँ थ्रुबाट परमेश्वरले चलाउनु भएको छ?
धन्यवाद। अहिले निको भएको कुराहरू धेरै अचम्मको कुराहरू भन्दाखेरि अब अनि जस्तै दिमागमा किरै किरा परेको, अनि कोही किराले अन्डा बनाएको, अनि दिमागले काम नगरेको, अनि छारे रोगले लडेको 28 वर्षसम्मको मुटु रोगी, अनि थाइरोइड आँखा बाहिरै निस्केको, अनि पाइल्स, अनि एकदम नै मासै निस्केको बाहिर, अनि त्यस्तो रोगीहरू कति, अनि एकदम नै धेरै 3 वर्ष खाना नखाएर सुकिगएको, अनि मर्छ भनेर 3-4 वर्ष 17-18 वर्षसम्म लाज परेकोहरू अब बाँच्दैन भनेको, अनि यस्तो, अनि एउटा गिदी अनि निस्किराखेको, रगत पिप बगिराखेको, बाँच्दैन भनेर 16 वर्ष अनि लडिराखेको, त्यो अहिले 4 महिना भयो त्यो सुकिराखेको छ।
ओहो, वाह वाह।
तर यो हेर्न चाहिँ सकिँदैन, गहिरो छ, 4 महिना मकै जस्तै आँट्ने यस्तो रोगीहरू निको भइराखेको छ। अनि 15-16 वर्षसम्म अनि भूतात्मा दुष्ट आत्माले प्रार्थना गरेर निको नभएको, अनि भूतात्माले सताएको, अनि हस्पिटल गर्न नभएको, अनि एकदम नै पथरीहरू यस्तो एकदमै धेरै यो भनेर साध्य पनि छैन उनीहरूको रोग। अनि पुरै यस्तो घाँटी रोकिएकाहरू, क्यान्सरले अब जुन एकदमै खाइसकेको, अनि यो साउन्ड ब्लक भएको, अनि पानी खाएर अनि भोलि माइकदेखि बोलेका यस्तो, अनि यो हातहरू नचलेका, यो खुट्टाहरू पोलेर बस्न नभएको, अनि यो सानो पेटको एकदमै ठुलो अनि सङ्कष्ट घावै घाउ भएको, अनि ब्लिडिङ भएको 16 वर्ष, बाइबलमा चाहिँ 12 वर्षको छ, तर यो सेवाकाबाट 16 वर्ष ब्लिडिङ भएकोहरू निको भएको छ, साध्य छैन।
भनेपछि प्रभु येशू ख्रीष्टले मैले भन्दा पनि ठुला ठुला काम गर्नेछौ भनेर जुन प्रतिज्ञा गर्नुभएको छ हामीलाई, त्यो तपाईँले पुरा गर्दै हिँड्नु भएको छ।
बस एकदम नै त्यो सेवाका मैले गर्ने होइन, म माध्यम हो, प्रभु येशूले नै गर्नुहुन्छ।
एकचोटि तपाईँले कति खुवाउनुहुन्छ? एक गिलास, दुई गिलास कि कति खुवाउनुहुन्छ?
हजुर, मैले चाहिँ मुटु रोगी अनि दुइटै किडनी फेल भएकाहरूलाई म एक गिलासबाट अनि बढाउँदै दिनदिन जसरी बढाउनु लगाउँछ त्यसरी नै। तर अब एकदम नै प्राय रोगीहरू, धेरै रोगीहरूलाई प्राय जति पिउँछु भन्नुहुन्छ त्यति नै, तर खास प्रभुले दिनुभएको चाहिँ यसरी छ। प्रभुको आज्ञा चाहिँ 3 जम्बु हो।
यति ठुलो जम्बु?
हजुर, यो 7.5 लिटर
अनि यो त धेरै ठुलो जम्बु छ नि त, यो पुरा देखाउनु त अलि माथि उठाएर एउटा मात्रै देखाउनु होला। अब यो त तपाईँको डिओको होइन, यो त धेरै धेरै नै ठुलो जम्बु छ।
हजुर बस कोकको स्प्राइटको। हजुर,
यसमा त यो सबै तिनै जम्बु खान सक्छ?
एकदमै खानु सक्नुहुन्छ एकदमै, किन प्रभुको आज्ञा हो, मैले पनि खान सकेको हो, त्यही कारणले मैले अहिलेसम्म 28 चोटि खाइसकेँ।
सक्नुहुन्छ? 28 चोटि खानुभयो।
हजुर
यो कति मिनटमा सम्भव छ? मैले त अझै सुन्दै आएको त 6 मिनटमा पनि खाइसक्छ भन्दाखेरि त अचम्मको कुरा छ त।
हजुर, यो 4जनाले यो 6 वर्षमा 4जना हुनुहुन्छ 6 मिनटमा खाने, तर 7 8 9 10 कति छ कति छ, तर यसको पिउने समय चाहिँ येशू प्रभुले दिनुभएको छ 1 घन्टा आधी हो।
1 घन्टा आदि चाहिँ टाइम छ, टाइम चाहिँ।
हजुर, टाइम हो।
तर त्यो त्यतिसम्म ढिलो खाने त अहिलेसम्म छैन होला कि छ?
यो चाहिँ अभिषेक गरेपछि चाहिँ विभिन्न हामीलाई जस्तो औषधि चाहिन्छ त्यस्तै हुन्छ। म आफै व्यक्ति चाहिँ दोस्रोचोटि खाँदाखेरि 1 घन्टा 19 मिनट पुर्यायो, नत्र म पुर्याएँ। म अमिलोले खानु नसकेर चुक त्यसको तुलनामा गुलियो एकदमै थियो। तर मानिसहरू चाहिँ यहाँ 42 मिनटसम्म गएको छ, त्यहाँदेखि गएको छैन।
त्यही त, तपाईँले यो जब अभिषेक गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, अनि यो त अमिलो पिरो के के हुन्छ अरे नि त होइन?
एकदम नै हो स्वाद उहाँ पिउने रोगीहरूलाई नै सबै कुरो उहाँले नै थाहा छ। यो उहाँले नै भन्नुहुन्छ।
है, यस्तो प्रकारको पिरो अमिलो भएर जाने हुन्छ।
एकदम नै हजुर।
अहिले तपाईँले आउने दिनमा अब कहाँ कहाँ सेवा गर्ने योजना गर्नुभएको छ र घर परिवारले तपाईँलाई कतिको सपोर्ट दिनुभएको छ?
मेरो त परिवारको सपोर्ट त एकदम नै फुल टाइम नै एकदम नै गर्नुपर्छ भनेर सपोर्ट गर्नुहुन्छ।
गर्नुहुन्छ, सपोर्टमा छ, कुनै विरोध छैन?
हजुर, एकदम परिवारमा छैन विरोध।
छैन। अहिले तपाईँले धेरै मण्डलीबाट जुन असल कुरा गर्दा हिँड्दाखेरि धेरै मानुचेत खडेल लगायत विभिन्न वक्ताहरू, विभिन्न चङ्गाईकर्ताहरू, व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई विरोधमा भएको छ। साथसाथै तपाईँलाई पनि कति मण्डली पास्टर लगायत विभिन्न व्यक्तित्वले कतिको विरोध गरेको छ त कि छैन?
विरोध त भव्य नै छ, तर पनि मेरो सामान्य नै छैन, तर बाहिरबाट धेरै नै विरोध छ, रोक्नुपर्छ, जानु हुँदैन त्यस्तोमा, त्यो झुटो शिक्षा हो भनेर एकदम नै भनिराखेको छ। र कर लगाउँछ भनेर पनि एकदम आरोप छ, तर म कर लाउँदिनँ, रोगी बिमारहरू आफै गवाई सुनेर अनि उनीहरू तयारी हुनुहुन्छ, त्यो एकदम नै छ। तर डाइरेक्ट चाहिँ कसैले पनि जो विरोध गरेर एकदम साह्रो भएर अनि आएर पश्चाताप गरेको पास्टरहरू एक दुईजना हुनुहुन्छ।
तपाईँलाई अहिले विभिन्न ठाउँबाट विभिन्न आरोप प्रत्यारोप पनि मण्डलीबाट आइरहेको छ। तपाईँलाई सबैभन्दा आरोप आएको चाहिँ के छ अरूबाट?
यो सेवाकाईको बारेमा आरोप आएको चाहिँ एकदम नै झुटो शिक्षा अनि ती तिन जम्बु पानी चाहिँ एकदम नै करकाप लगाएर खुवाउँछ भन्नुभएको छ, आरोप चाहिँ यो छ।
तपाईँले करकाप गर्नुभएकै हो त?
मैले करकाप गरेको छैन, त्यही कारणले गर्दाखेरि फर्मको पनि बारेमा यो 5 वर्ष हामी एकदम नै येशूको प्रेमले सेवा गऱ्यौँ, तर अब चाहिँ यसरी विरोध गर्छ भने
फर्म भन्नाले कस्तो प्रकारको फर्म?
फर्म चाहिँ उहाँले जुन म गवाई सुनाउँछु अनि म पिउँछु भन्नेहरूलाई चाहिँ अब दायाँ र बायाँको छाप पनि लगाउने, एउटा फोटो पनि राख्ने र त्यो फर्म भरेको बापत 1000 रुपियाँ लिने भनेर पनि हामीले जेठदेखि यो अस्ति गएको जेठदेखि लिने काम गऱ्यौँ।
यो फर्म राख्नु मलाई पनि खुसीको कुरा, राम्रो कुरा लाग्छ, तर पैसा नै तोक्नुको उद्देश्य चाहिँ के थियो तपाईँहरूको?
पैसा नै यो 1000 रुपियाँ टोक्नु नै पर्ने कुराहरू चाहिँ के थियो भने करकाप लगाएको कारणले गर्दाखेरि त्यो आरोप आएको कारणले 1000 रुपियाँ हामी चाहिँ फर्मको राख्यौँ। तर ती राख्दाखेरि फेरि परमेश्वरले यसरी उसो नगर, किनभने यो लडाइँ अथवा यो जति विरुद्धमा तिम्रो विरुद्धमा आएको छ परमेश्वरको विरुद्धमा यो रोक, म अब आफै लड्नेछु भन्नुभएर अनि फेरि म यो जेठदेखि सुरु भएको असार साउन भदौ 15 गतेदेखि मैले यो बन्द गरेको छु, क्यान्सल गरेको छु।
फर्मै तपाईँले क्यान्सल गरिसक्नुभयो। अहिले व्यक्तिहरूबाट के तपाईँलाई भेटी स्वरूप अर्थात् त्यही फर्मको नाम जस्तै गरेर पैसा दिन्छ कि दिँदैन?
उहाँहरूले कति मानिसहरूले यो फर्मको भन्दा पनि धेरै एकदमै प्रेम भेटी भनेर यस्तो चङ्गाइ।